आज हामी भेट भएको दिन, भेट भएको दिन, सौलो पानी धमिलो मन किन छिनको छिनैमा, भेट भो माया के भनी बोलाउन पहिलो दिनैमा।
हजुर, भनेपछि तपाईँले सम्बन्धित निकायले राज्यले केही अनुमति दियो भने चाहिँ अब आफूसँग शक्ति छ होइन, क्षमता छ, गर्न सक्छु भन्ने तपाईँसँग अब साहस छ, आँट छ।
हजुर, सकिन्छ सर, सकिन्छ। हावाबाट पनि हामीले हजुर सकिन्छ, हजुर सकिन्छ। हजुर
जस्तो तपाईँले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने जुन सुन्नुभएको नि, हाम्रो
हजुर, महावीर पुन
महावीर
महावीर पुनको,
सरको।
पुन।
हजुर,
उहाँसँग समन्वय कतिको हुन्छ? उहाँ त एक प्रकार
उहाँसँग पनि कुरा भएको थियो, अनि पछि बोलाउनु भयो उहाँले, म पनि गएँ।
हजुर।
उहाँसँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्ने प्लान छ कि छैन?
हजुर छ, हजुर, म उहाँहरूलाई सहयोग र साथ दिन्छु भनेको।
उहाँलाई त धेरै विभिन्न देश विदेशबाट, विभिन्न राज्यबाट समेत सहयोग आइरहेको छ र त्यसले गर्दा पनि उहाँलाई काम गर्न सजिलो भयो।
हजुर हजुर, सजिलो।
तपाईँले पनि यस्तै खालको के प्रक्रिया हो कि तपाईँले पनि के अवलम्बन गर्नुभएको छैन, कि सोच्नु भएको छैन?
सोचेको थिएँ। मेरो चाहिँ यही अहिले यही हेलिकप्टर र अनि मैले यो
हजुर हजुर
ट्राइसाइकल भन्छ यो तिन पाङ्ग्रेलाई।
हजुर, तिन पाङ्ग्रेलाई चाहिँ।
हजुर, यो सिस्टमकोहरू चाहिँ भेहिकलहरू चाहिँ मैले गरेको नि धेरैवटा 13-14वटा आइटमहरू बनाएँ मैले।
ओके। हजुर हजुर हजुर,
बनाएर चढेर हिँडेँ पनि सक्सेस पनि भयो र अहिले पनि सक्सेसै छ।
हजुर। अघि हामीले दृश्यमा कैद गरिसक्यौँ, तपाईँले आफैले बनाउनु भएको।
हजुर हजुर, चढेर हिँडिराखेको पनि छु।
भनेपछि तपाईँको दुईवटा अब तपाईँले गुड्ने त बनाइसक्नु भएको छ, उड्ने चाहिँ तपाईँले हेलिकप्टर प्लेन बनाउँछु भन्नुभएको छ।
हजुर हजुर, बनाउनु बाँकी छ। हजुर
पहिलोचोटि पहिलो कन्सेप्टमा पहिलो चरणमा चाहिँ कुन बनाउँछु भन्ने लक्ष्य लिनुभएको छ, हेलिकप्टर कि प्लेन?
हजुर, मैले हेलिकप्टर बनाउँछु।
हेलिकप्टर बनाउनुहुन्छ।
हजुर, हेलिकप्टर बनाउँछु।
हजुर, यो चाहिँ पक्कै पनि अठोट गर्नुभएको छैन यहाँले।
हजुर हजुर
सामग्री के अहिले जुटाइसक्नु भएको छ कि अथवा जुटाउँदै हुनुहुन्छ कि?
हजुर, जुटाउँदैछु, बिस्तारै बिस्तारै जुटाउँदैछु।
हजुर, तपाईँले यो निर्माणको लागि ठाउँ अलिक फराकिलो चाहियो होला, तपाईँ राजधानी बसेर बनाउनु सोच गर्नुभएको छ कि अथवा योभन्दा बाहिर गएर?
हजुर, म हजुर गाउँमा अलिकति फराकिलो ठाउँमा लगेर चाहिँ म बनाउँछु।
हजुर हजुर
मैले सोचेको छु। मेरो उता अहिले बनाएको नयाँ घरमा पनि, घरको छेउमा पनि त्यहाँ ग्राउन्ड छ।
हजुर
मैले उहाँ एक किसिमको उहाँ लगेर चाहिँ ल्यान्डिङ गर्ने हिसाबले चाहिँ बनाउनु लागिरहेको छु।
हजुर।
तनहुँमा।
हजुर, तनहुँबाट उता सोलुखुम्बु अहिले बनाएको घरमा चाहिँ।
तर पूर्णजी, तपाईँसँग यति धेरै राम्रो कला छ, प्रतिभा छ, क्षमता छ, त्यो राज्यले थाहा पाएको छैन। यो अनावश्यक रूपमा खेर गइरहेको छ नि,
हजुर,
यो दुर्भाग्य कुरो हो, राज्यले थाहा पाएको छैन।
छैन हजुर, छैन। राज्यलाई मैले भनेको पनि छैन, समय पनि पुग्दैन, त्यही भएर अहिले म।
हजुर हजुर, तर सम्बन्धित निकाय तपाईँले यो पहल गर्नु पऱ्यो नि, सम्बन्धित ठाउँमा जानु पऱ्यो, आवाज उठाउनु पऱ्यो, तपाईँ आफ्नो कला देखाउनु पऱ्यो, क्षमता देखाउनु पऱ्यो।
हजुर हजुर हजुर, मैले
तपाईँसँग धेरै कला छ, धेरै प्रतिभा छ। यति तपाईँले एक पाङ्ग्रेदेखि दुई पाङ्ग्रेसँग गुराउन सक्ने, गुड्न सक्ने बनाउने क्षमता छ तपाईँसँग, बत्ती जडान गर्न सक्ने क्षमता छ तपाईँसँग, विभिन्न भेहिकल चिजहरू यातायातहरू बनाउनु तपाईँले यो खुबी छ तपाईँसँग।
हजुर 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 हजुर
अब प्लेन आकाशमा हुने वायुयान, प्लेन हेलिकप्टर समेत बनाउँछु भने तपाईँले अठोट गर्नुभएको छ।
हजुर
यो त राज्यको लागि एकदम खुसीको कुरा हो, तर यो प्रतिभा राज्यले थाहा नपाउँदाखेरि यो एउटा दुखान्त कुरा पनि बनेको छ नि।
हजुर हजुर
यसमा के के सोच लिनु भएको छ, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
हजुर, सोचहरू मैले बनाएको छु। पहिला सुरुमा म आफू एक्लै प्र्याक्टिसहरू गर्दैछु, त्यसपछि सक्सेस भयो भने सक्सेस त हुन्छ हुन्छ, मलाई 100% मलाई।
हजुर हजुर हजुर, 100% तपाईँ आत्मविश्वास हुनुहुन्छ।
हजुर हजुर हजुर, अरू चाहिँ मैले बनाएपछि इलेक्ट्रोनिक्स भेहिकलहरू अनि इन्जिनबाट चल्ने भेहिकलहरू, मसिनो किसिमको ट्राइसाइकलहरू बनाएँ मैले।
हजुर हजुर
15 किलोको ट्राइसाइकल बनाएँ, चढेर पनि हिँडेँ मैले, 1-2 वर्ष चढेर हिँडेँ।
हजुर हजुर हजुर
र अहिले पनि मैले वर्कसपमा थन्क्याएर राखेको छु ठुलो बनाएपछि।
हजुर। अफिस जाँदा चाहिँ तपाईँ केमा जानुहुन्छ? तपाईँ आफैले बनाएको साधन युज गर्नुहुन्छ कि
हजुर, यही ठुलोमा, हजुर, आफूले बनाएको सामानमा, आफ्नै सवारीमा।
आफ्नै आफूले बनाएको आफ्नै सवारीमा जानुहुन्छ?
हजुर हजुर, आफ्नै सवारीमा।
ओके, सो तपाईँले अहिलेसम्म सिकेको तपाईँले अरूलाई बिक्री वितरण गर्न नसके तापनि आफ्नो चाहिँ खर्च बचाउनु भयो, आफैले अरू पैसा तिरेर बनाएको सिप किन्नु परेन।
हजुर हजुर, परेन हजुर, परेन। मलाई सवारी साधनहरू अर्काले बनाएकोमा चाहिँ मलाई चढेर हिँड्न चाहिँ मलाई भित्री हृदयदेखि नै आएन मलाई, नत्र भने मोटरसाइकलहरू चढेर हिँड्ने एउटा के अवस्थाहरू पनि थियो।
कस्तो लाग्छ यहाँलाई?
तर मलाई उतातिर मलाई ध्यानकर्षण भएन मलाई। हजुर, आफैले चाहिँ बनाएको चाहिँ भेहिकलहरू चाहिँ चढेर हिँड्छु भनेर चाहिँ मैले त्यतातिर सोचेँ।
ओके, ओके, गुड्ने त चलाउनु भयो
हजुर, भएको पनि छ, सक्सेस भएको छ।
भएको छ।
हजुर, धेरै टाढामा म काठमाडौँ भ्याली पनि गएँ, भ्याली बाहिर पनि सक्सेस पूर्ण नै भयो, सफल भयो।
हजुर
भ्याली बाहिर पनि गएँ अनि आएँ, सफल भयो।
हजुर,
अब चाहिँ झन् हौसला बढ्यो मलाई, हौसला बढ्यो।
ओके। म त पूर्णबहादुर आले मगरले बनाएको आज म चार पाङ्ग्रे गाडी बनाऊँ, गाडी चढेँ, म टेम्पो चढिसकेँ।
हजुर हजुर
मेरो घर सोलुखुम्बु, पूर्णबहादुर आले मगरले बनाएको हाले अब हेलिकप्टर उडाएर सोलुखुम्बु पुऱ्याउनुहुन्छ भन्ने आशा लिएको छु मैले।
हजुर,
के भन्नुहुन्छ?
हुन्छ हुन्छ, म बनाउँदैछु, सक्सेस होस् भनिरहेको छु मैले भगवान्प्रति मैले एकदम।
हजुर हजुर, ओके। सो हामी अन्तिम चरणमा छौँ। योभन्दा अगाडि तपाईँले धेरै कुरा हामीलाई देखाइसक्नुभयो, विभिन्न बत्ती फिट गरेर देखाउनु भयो, जेनेरेटर देखाउनु भयो, तपाईँले हामीलाई चारपाङ्ग्रे गाडी तपाईँको टेम्पो देखाउनु भयो, अनि यो बाहेक बाजागाजा बजाएर हामीलाई देखाउनु भयो। यो बाहेक अरू के छ तपाईँले हामीलाई देखाउनु? के अरू प्रतिभा छ कि के छ? अब हामी छुटौँ। अरू के छ छुटेका?
हजुर, प्रतिभाहरू त हजुर।
के छ अरू छुटेकोहरू हामीले देखाउने?
छ, हजुर, ठिकै छ, छन त छ। यसमा म पछि अर्को, हजुर, अर्को चरणमा चाहिँ म देखाउने।
ठिक छ, पछि त्यसो। हजुर।
अवश्य नै म देखाउने छु।
हस्, धन्यवाद। तपाईँ एउटा नेपालको एउटा वैज्ञानिक हुनुहुन्छ। तपाईँको यो आविष्कार सक्सेस होस्, सफल रहोस्, आम जनताले महसुस गर्न सकुन्, राज्यले पनि महसुस गर्न सकुन्, यही कामनासहित अहिले हामी छुटिन्छौँ।
हजुर, हस्।
हस्, धन्यवाद।